जय मसीह। फेरि पनि ज्योतिको सन्तान टिभी च्यानलमा तपाईँलाई सबैजनालाई स्वागत गर्दछु। आज मैले एकदम महत्त्वपूर्ण कुरा, एकदम नयाँ भिडियो हैन, तपाईँको अगाडि एकदम नयाँ भिडियो। आज कस्तो घटना घटेको कुराहरू तपाईँलाई सबैजनालाई थाहा छ होला। यो संसारमा भइरहेको घटनाहरू तपाईँले पनि हेर्नुभयो होला, जहाँ जता हुनुहुन्छ तपाईँले हेर्नुभयो होला। अनि मलाई आशा गर्छु त्यो सबै तपाईँले बुझिसक्नु भयो, त्यो कुराहरू तपाईँले देखेको कुराहरूलाई बुझिसक्नु भएछ। म अन्त्यसम्म सुन्दै जानुहोस्। अनि म तपाईँलाई महत्त्वपूर्ण कुरा आज तपाईँको अगाडि राख्न चाहेको छु। अनि त्यो कुरालाई हामीले कुनै कुराहरू हल्का फुल्का तरिकाले नलिउँ, त्यसलाई चाहिँ एकदम गहिरो कुरा र महत्त्वपूर्ण कुरामा सम्झ्यौँ आज सबैजनाले। आज हामीले कुनै कुनै त्यो कुरालाई हामीले अरूलाई परेको समस्यामा हामी कुनै हल्का कुरा नसम्झ्यौँ, किनभने त्यो चाहिँ सबैजना परमेश्वरका सृष्टिका जनहरू हुन्। आज सबैजना चिल्लीबिल्ली भएर आज यो संसारमा के के भइरहेको छ म तपाईँहरूको अगाडि स्पष्टसँग भन्न चाहन्छु। अनि आज तपाईँ र म, आज तपाईँ र मेरो जीवनमा परमेश्वरको अनि परमेश्वरको महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु तपाईँको अगाडि मैले आज। किनभने परमेश्वरका जनहरू तपाईँ र म बिचमा आज आएको मात्रै होइन, सबैजनाको बिचमा आएको छ यो समस्याहरू। यदि बाइबलका 614 पुस्तकमा लेखिएका हरेक वचन एक एक गरिकन पुरा भएको म देखिरहेको छु। अवस्थाले हेर्दा होइन, अवस्था कस्तो छ आज तपाईँलाई मलाई, हामी कुन ठाउँमा छ, हामी सचेत छौँ, हामी चाहिँ केही पनि भएको छैन, हाम्रो परिवार राम्रो छ, हामी खाइरहेका छौँ, बसिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, हामी सङ्गतिमा ठिकठाक छौँ भनेर हामी यसैमा ढुक्क नपरौँ। आज हाम्रो बिचमा पनि यो समस्याहरू अनि आइपर्न सक्छ, विश्वासीको बिचमा पनि। आज हामीले अरूको लागि चाहिँ गरेनौँ भने, अरूको लागि चाहिँ हामीले केही गरेनौँ भने आज हामीलाई पनि गाह्रो अवस्थामा कसले हेर्ला? हामी प्रभुलाई सबैले प्रभुका शिष्यलाई, उहाँका जनहरूलाई हामीले आज प्रार्थना गर्नुपर्छ। उहाँको घरबार बिन भएको छ, कतिलाई लगेर त्रिवेणी, इन्डियामा बिहार पुर्याइसक्यो, कतिलाई चाहिँ त्रिवेणीतिर पुर्यायो अड्कायो होला, बाँधमा कहाँ कहाँ लग्यो। अब नवलपरासी, चितवनदेखि लिएर यहाँ धादिङका पनि मान्छे धेरैजनाहरू मरेर तिन चारजना पुरुष महिला भन्ने कुरा समाचारमा आइरहेको थियो, ताजा खबरमा आइरहेको थियो। अनि आज फेरि अन्त अन्तका ठाउँमा पनि मण्डलीहरूमा पनि कतिपय ठाउँमा चिनेका मानिसहरूले सम्पर्क गर्दाखेरि सम्पर्क गर्नुभएको छैन। धादिङ, नुवाकोट त्यस्तै ठाउँमा अब मैले चिने जानेका मण्डलीमा अब कतिपय आमा दिदीबहिनीहरू, कतिपय दाजुभाइहरूलाई अनि कति मैले अनि चिनेकालाई मेसेज गरेर अनि कस्तो हुनुहुन्छ भनेर सोद्धा कसैले कतिजनाले रिप्लाई गर्नुभयो होइन, हामीलाई मेसेज गर्नुभयो, रिप्लाई गरेर कतिजनाले गर्नुभएको छैन। उहाँको अवस्था कस्तो छ हामी प्रार्थना गरौँ है। हामी तपाईँहरू सबैजना मिलेर प्रार्थना गरौँ यो विषयमा। आज हामी यो विषयमा प्रार्थना गर्न एकदम जरुर छ, किनभने यो विषय चाहिँ गम्भीरतामा हामी लिनुपर्छ। किनभने परमेश्वरले तिनीहरूलाई, अब जनहरूलाई त्यो बिचमा अनि मण्डली अब खोलाको छेउमा होइन, र नारायणको त्यो त्रिशूलको छेउमा भएको पनि मैले देखेको छु। त्यहाँनिर चाहिँ अब नजिकै थियो होइन, खोलाको छेउमै। अब यसमा नुवाकोट अनि नुवाकोटकै हो त्यो ठाउँ। अनि त्यो नुवाकोटमा जिल्लै पर्छ त्यो। त्यहाँनिर पारिपट्टि अब धादिङ पर्छ भने त्यो खोला त्रिशुलीभन्दा उतै नुवाकोटै थियो। त्यो जिल्लामा चाहिँ देवीघाट भन्ने ठाउँमा, यो ठाउँमा मण्डली दिलमा, मण्डलीको एकदम बिलिबास मण्डली, एकदम दिलमा खोलाको छेउमा है, खोलाको छेउमा, अब त्यो नारायणी यही त्रिशुली खोलाको छेउमै मण्डली थियो नयाँ। अनि त्यहाँनिर अब कतिपय अब विश्वासीहरू सेवकहरू बस्नुहुन्छ त्यहाँनिर। अब सेवकाई गर्न, अब रेखदेख गर्न बस्नुभएको नानीहरू बाबुहरू थिए। अनि गुरुबा गुरुआमासँग नि मसँग सम्पर्क थियो। उहाँहरू पनि अब कहाँ जानुभयो, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा अहिले सम्पर्कमा हुनुहुन्न। आज मैले अनि सम्पर्क गर्दा उहाँले रिप्लाई गर्नुभएको छैन। उहाँहरूलाई स्वस्थ सुरक्षा परमेश्वरले गर्नु। अनि सबैजनाको लागि हामी प्रार्थना गरौँ होइन। मैले पनि प्रार्थना गर्दै आइरहेको छु, तपाईँलाई अनुरोध गरिरहेको छु, तपाईँले पनि गरौँ भनेर मैले सहमतिमा तपाईँहरूलाई पनि मैले सल्लाह सुझाव गरिरहेको हो। तपाईँले कति बेला भ्याउनुहुन्छ, कहिले भ्याउनुहुन्छ, कति बेला जागिर व्यवसाय पेसा व्यवसाय होला, आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो समस्या हुन्छ। त्यो ठाउँमा तपाईँ कति बेला भ्याउनुहुन्छ त्यति बेला तपाईँले प्रार्थनामा सहयोग गरिदिनु होला उहाँको निम्ति। आज हाम्रो निम्ति हामीलाई केही छैन भनेर नबस्नु होला, उहाँको निम्ति म आफूलाई भएको जस्तै प्रार्थना गरौँ होइन। मैले तपाईँलाई सिकाएको गरेको होइन, तपाईँलाई मैले अनुरोध गरेको, प्रभुलाई सँग प्रार्थना गरी मागौँ। आज उहाँसँग चाहिँ हामी सहभागी भएर हाम्रो प्रार्थना सुनाइ हुन्छ। प्रार्थनाको सुनाइ अवश्य पनि हुन्छ।
कतिपय विश्वासीहरू सम्पर्कमा आउनुभएको छैन, कतिपय सबैजना मानिसहरू त्यो छेउमा भएको सबैलाई लयो, के गरौँ थाहा छैन। नजिकै थियो मण्डली, अब 9 बजे 9:30 बजे त्यस्तै कति बेला हो, अब खाना खाने बेला, खाना पकाउने बेला, त्यस्तै भएको समयमा कहाँबाट अचानक आयो यो, न पानी आएको न चाहिँ आकाशमा केही गऱ्याङ गुरुङ यस्तो अब धमिलो, अब यस्तो मौसम चेन्ज भएको नै थिएन। अब दिन ठिकै थियो यहाँ त होइन, हामी बस्ने ठाउँमा थियौँ, दिन ठिकै थियो। त्यहाँ कस्तो थियो नुवाकोटको परिस्थिति त्यो बेलामा, अनि हल्का फुल्का पानी त आएछ होला, स्याल स्याल पानी। त्यस्तो बेलामा पनि अब त्यसरी अचानक ठुलो बाढी आएर चाहिँ क्षति पुर्याउने तरिकाले मानिसहरू अन्य रसुवादेखिको आएर होइन, कतिजना सुरक्षाकर्मीहरू, पुलिसहरू, आर्मीहरू कहाँ कहाँ गए थाहा छैन। कतिजना सुदूरपश्चिमका नेपाल महिला प्रहरी भनेको नेपाल प्रहरी अथवा सशस्त्र प्रहरीलाई बगाएर अनि कहाँनिर सब भेटियो भन्ने कुरा सुनिरहेको छ। सबैजना कतिजनाहरू विश्वासीहरू मण्डली धेरै थियो नुवाकोटमा, 35-36 वटा नुवाकोटमा मण्डली थियो। अब कहाँ टिमुरे भन्ने ठाउँ कहाँ हो, अनि माथि चौरेबेसी, त्यहाँदेखि माथि चाइना बोर्डर, जम्मै रसुवागढी, अनि जम्मै नुवाकोट, अब सबै ठाउँमा छ त्यो देवीतिर देवीघाट हुँदै धादिङ बेनीघाटमा, अब धादिङको त मलेको फुर्के खोलाको पुल पनि लयो। त्यस्तो अवस्थामा कति विश्वासीहरूलाई समस्या भयो होला, हामीलाई थाहा छैन। कति हामी चिनेको ठाउँमा सम्पर्क गरेको, नचिनेको ठाउँमा त अब नाम सम्पर्क नभएको ठाउँमा अब उहाँसँग हामीले चिनजान नभएको, कन्ट्याक्ट नम्बर नभएको ठाउँमा त कसरी ल सम्पर्क गर्ने र प्रार्थना गर्ने हो हाम्रो काम होइन। हामी सुरक्षित भएर बसेका मानिसहरू अनि प्रार्थना गर्ने हामी। आज हामीलाई पर्नु उहाँलाई पर्ने एउटै हो, सबैजना मानिस हुन् है। हामीलाई चिनेका विश्वासीहरू एक दुईजना थिए, मैले त्यहाँनिर घन्टा कोहीले रिप्लाई गर्नुभयो, ठिकै छ भन्नुभयो, कोहीले गर्नु भएन। अनि त्यहाँनिर समस्या केही होला, प्रभु चाहिँ जान्नुहुन्छ र केही थाहा छैन, समस्या नहोस् र उहाँ पनि सुरक्षा हुनु राख्ने भएको छ भने प्रभुलाईसँग हामी प्रार्थना गरौँ सबैजनाको लागि होइन, स्वास्थ्य लाभको लागि मान्छेहरू अब केही नहोस् भनिकन हामी सहभागी भएर प्रार्थना गर्न सकिन्छ। त्यहाँनिर चाहिँ परमेश्वरको सुनाइ हुन्छ, पक्का पनि परमेश्वरले सुन्नुहुन्छ, हामीले प्रार्थना गरेको सुन्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँलाई जसरी हामीलाई हेर्नुहुन्छ उहाँलाई त्यसरी नै हेर्नुहुन्छ। त्यहाँनिर चाहिँ उहाँ बिहाल हुनुभएको छ, कोही कहाँ खुट्टा मात्रै तानेर भेट्नु भएको छ, कसैको टाउको मात्रै आएको छ, कसैको चाहिँ केही पैतालो मात्रै आएको छ, कसैको आधी जिउ आएको छ। यसरी चाहिँ त्यो सबै परमेश्वरले बनाउनु भएको सृष्टि मानिस के भएको यो उहाँको पाला जस्तो स्वाट्टै आएर एकैचोटि पत्तै नहुने तरिकाले आएर होइन, अझै पनि जोखिम छ भन्ने कुराहरू समाचारमा आइरहेको छ। अझै कति माथिबाट चाहिँ त्यो चाइनाको चाहिँ ड्याम मूल कहाँनिर छ त्यो सबै फुटेर आयो भने काठमाडौँ अरू अरू ठाउँमा पनि नेपालमा धेरै ठाउँमा हानि हुन सक्छ। गोर्खा, लमजुङ कहाँ कहाँसम्म पुग्छ। अब त्यो ठुलो आयो भने ठुलो धेरै नै फुट्यो, धेरै नै पहाड पहाड पनि अब छिर्न सक्छ। ठुलै कुरा क्षति अझै त्यहाँबाट चाहिँ कति जानु छ बाँकी, कति फुट्यो, कति बनाइसके, कति छोड ड्यामहरू कति के गरेछन् थाहा छैन। समाचारमा आएको चाहिँ अझै खतरा छ, अझै त्यो 5 गुणा आउँछ बाढी भन्ने कुराहरू यहाँनिर समाचारमा ताजा ताजा खबरमा आइरहेको छ। यो चाहिँ खास खबर हो, यो कुनै झुटो या कुनै पनि होइन, यो आएको खबरहरू यहाँ चाहिँ त्यस्तो कुराहरू भइरहेको छ। आज हामीले सचेत भएर उहाँको परिवारको लागि, उहाँको चाहिँ सान्त्वनाको लागि जे जस्तै जति भयो क्षति भयो अब नहोस् भनिकन हामी प्रार्थना गर्न सक्छौँ। अनि उहाँहरूलाई चाहिँ सुरक्षा राख्नुहोस्। परमेश्वरले ती सबै जनहरूलाई सबैलाई बनाउन उहाँको स्वरूपमा समानतामा बनाउनु भएका मानिसहरूलाई पनि प्रभुले दया गरेर कृपा गरिकन माया गर्नुहुन्छ भन्ने हामी आशा गरिकन हामी प्रार्थना गर्छौँ उहाँहरूलाई। उहाँको जीवनमा हामी प्रार्थना गर्छौँ। म प्रार्थना गर्छु, यसै गरी तपाईँहरू पनि मसँग सहभागी भइदिनु होला। जसले गर्नुहुन्छ तर यो भिडियो हेरेर प्रार्थना गर्न सक्नुहुन्छ, अनिवार्य गर्नुहोला। किनभने तपाईँ र म परमेश्वरको जन, हामीले गर्नुपर्ने कर्तव्य यही हो, अरू केही पनि गर्न सकिन्न। म प्रार्थना गर्छु तपाईँको अगाडि, तपाईँले मसँग कहिले सघाउन सक्नुहुनेछ। धन्यवाद दयालु परमेश्वर, राजाहरूको पनि राजा येशू, प्रभुहरूका नि प्रभु येशू, धन्यवाद तपाईँलाई। यसै गरी म सुन्दर दिन अनि यो समय अनि फेरि म तपाईँको अगाडि म प्रार्थना गर्न लागिरहेको छु। येशू तपाईँले, परमेश्वर तपाईँले सुन्नुहोस्, तिनीहरू बिचल्ली भएका ती जनहरू तपाईँले बनाउनु भएका आफ्नै स्वरूपमा आफ्नै आफ्नै हातका सिपहरू कल्पनाहरू ती मानिसहरू, कतिपय नानीहरू, सानसाना नानीहरू, बाबुहरू, कतिजनाहरू विद्यार्थीहरू, कतिजनाहरू घरका बुढाबुढीहरू कहाँ बस्नुभएको छ, कुन अवस्थामा कसरी चाहिँ अचानक आएर चाहिँ सट्टै बनाएर त्यो विनाशकारी बाढी अनि त्यो उसले कसरी चाहिँ लडाएर लग्यो भन्ने तपाईँ परमेश्वरको हातमा राख्दछु। अब त्यस्तोहरू कुराहरू नहोस् भनेर म प्रार्थना गर्दछु येशू। तर त्यो कुराहरू हुने छैन भनेर म प्रार्थना गर्दछु। त्यस्तो कुराहरू चाहिँ कहिले पनि आउने छैन। अब दोहोऱ्याएर त्यो घटनाहरू दोहोरिने छैन। त्यो ठाउँमा शान्ति सुरक्षा परमेश्वरमा तपाईँ परमेश्वर दिनुहोस्। त्यो ठाउँको व्यक्तिहरूलाई शान्ति दिनुहोस्। त्यो ठाउँका व्यक्तिहरू नाश भएका छन्। त्यो ठाउँको व्यक्तिहरूदेखि लिएर नेपालमा कतिसम्म त्यो बगेको नदीहरू कहाँ पुगेको छ तपाईँको, हामीलाई केही थाहा छैन, तपाईँलाई थाहा छ। र सबै धादिङ, सबै चितवन, सबै नवलपरासी, सबै गइसकेको छ। बिहारका मानिस पनि मानिस हुन्। परमेश्वर, त्यो तराईका सबैजनालाई, सबैजनाको जीवन सुरक्षा गर्ने तपाईँ हुनुहुन्छ परमेश्वर। तपाईँले उनीहरूलाई सुरक्षा दिनुहोस्, तिनीहरूको जीवनलाई, तिनीहरूको बालबच्चालाई, तिनीहरूको चाहिँ बुढाबुढी वृद्ध जति छन्, जो छन्, त्यो घरमा बसेका मानव जातिको क्षति हुन नसकोस् भनी म प्रार्थना गर्दछु। परमेश्वर, तपाईँले बनाउनु भएको आफ्नै स्वरूपमा सृष्टि गरिकन मानिस बनाउनु भएको सबैजनालाई माया गर्नुहोस्, सबैजनालाई बचाउनुहोस्। तिनीहरूको जीवनमा तपाईँको महिमा हुन सकोस्। तिनीहरूको जीवनबाट तिनीहरूलाई बाँचेर तिनीहरू स्वस्थ भएर तिनीहरूले तपाईँलाई जान्न सकुन् प्रभु। तिनीहरूले तपाईँलाई चिनेर तपाईँको महिमा गर्नलाई, तपाईँको नाउँलाई सुसमाचार घोषणा गर्न सकुन्। तिनीहरू जानेर तिनीहरूलाई बचाउनुहोस्। हर समय तिनीहरूको परिवार रोइरहेका छन्, शान्ति दिनुहोस्। ती परिवारहरू बिचली भएर कोही कोही आफ्ना घरको परिवारको सदस्यहरू गुमाइरहेका छन्, रोइरहेका छन्। कोही धेरैमा चार पाँचजनामा एउटा मात्रै भएर रोइरहेको छ। कोही कति पनि जम्मै लैसक्यो। आज त्यस्तो कुराहरूबाट त त्यो पहाड भयो, अब त्यस्तो कुरा हुने छैन। म प्रार्थना गर्दै येशूको हातमा, तपाईँको हातमा राख्दछु परमेश्वर, त्यो कुराहरू फेरि दोहोरिएर आउन नसकोस् भनिकन म प्रार्थना गर्छु। स्वास्थ्य सुरक्षा तिनीहरूलाई बचाउनु हुने भन्ने म प्रार्थना आशा गर्दछु। धन्यवाद, सबैको सुन्नुभयो येशू तपाईँलाई धन्यवाद। तपाईँ सुन्नुभयो, सबैजना सुन्नुहुने, सबैजना दिदीबहिनी, आमा, सबै जति हेर्दै हुनु, सुन्दै हुनुहुन्छ, उहाँलाई पनि, उहाँले पनि त्यस जनको लागि प्रार्थना गरिदिनु भनी म अनुरोध गर्दछु। धन्यवाद।